सन् 2025 अक्टोबर 4 तारिकको दिन जर्जियाको राजधानी टिब्लिसीमा 20,000 भन्दा बढी मानिसहरू प्रदर्शनमा उत्रिए। बिस्तारै मानिसहरूको भीड बढ्दै गयो। हजारौं प्रदर्शनकारीहरू संसद भवन हुँदै राष्ट्रपति भवनतर्फ अघि बढे। विद्रोही नेताहरूले शान्तिपूर्ण विद्रोह गर्दै सरकार कब्जा गर्नेछौं भन्दै भाषण दिए। राष्ट्रपति भवन पुग्दै लाग्दा विपक्षीहरूको शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गर्यो। यसपछि सो आन्दोलन हिंसात्मक बन्दै गयो। प्रदर्शनकारीहरूले राष्ट्रपति भवनको पर्खाल भत्काइदिए। केही प्रहरी र प्रदर्शनकारीहरू नराम्ररी घाइते भए। यही बेला प्रदर्शनकारीहरूले विशाल प्रदर्शन माझ नेपाली झण्डा फहराए। वास्तवमा जर्जियामा किन आन्दोलन भयो? उनीहरूले सो आन्दोलनमा किन नेपाली झण्डा फहराए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। रुस, टर्की, आर्मेनिया र अजरबैजानसँग सीमा जोडिएको एक सानो राष्ट्र नै जर्जिया हो। नेपालबाट करिब 4000 किलोमिटर टाढा रहेको यो राष्ट्रको क्षेत्रफल 69,700 वर्ग किलोमिटर रहेको छ। सन् 2024 अक्टोबर 26मा जर्जियामा संसदीय निर्वाचनको आधिकारिक नतिजा घोषणा भयो। सत्तारूढ जर्जियन ड्रीम पार्टीले विजय हासिल गर्यो। तर विपक्षीहरूले सो निर्वाचन धाँधलीपूर्ण भएको भन्दै पुनः गणना र नयाँ चुनावको माग गरे। त्यस लगत्तै विपक्षीहरूले देशभर सरकार विरोधी प्रदर्शन सुरु गरे। सन् 2024 नोभेम्बर 28मा सत्तारूढ दलले सन् 2028 को अन्त्यसम्ममा जर्जिया युरोपेली संघ अर्थात् EUमा प्रवेश हुन गइरहेको प्रक्रिया खारेज गरिएको घोषणा गर्यो। त्यसपछि विद्रोह झन चर्किँदै गयो। सन् 2025 फेब्रुअरी 13मा युरोपेली संसदले जर्जियाको संसदीय र राष्ट्रपतीय चुनाव दुवैको नतिजालाई वैध मानिने छैन भनी एक प्रस्ताव पारित गर्यो। सो प्रस्ताव पारित भएपछि सत्तारूढ दल जर्जियन ड्रीमका उच्च पदस्थ अधिकारीहरूलाई अमेरिका, बेलायत र केही युरोपेली संघका सदस्य राष्ट्रहरूले प्रतिबन्ध लगाए। जर्जिया भित्रको आन्दोलन भने रोकिएन। आम जनता सडकमा उत्रिए। सन् 2025 अक्टोबर 4मा हुन गइरहेको स्थानीय निर्वाचनमा पनि सरकारी पक्षले विपक्षीहरूलाई दमन गर्ने नीति अपनायो। अन्तत बाध्य भएर दुई प्रमुख दलहरूले सो स्थानीय निर्वाचनको बहिष्कार गरे। स्थानीय निर्वाचनसँगै अर्थात् अक्टोबर 4 तारिकको दिन 20,000 भन्दा बढी आम मानिसहरू प्रदर्शनमा उत्रिए। सो प्रदर्शन जर्जियाको राजधानी टिब्लिसी स्थित फ्रिडम स्क्वायर र रुस्टाबेली एभेन्यू हुँदै संसद भवनतर्फ बढ्यो। ओपेरा गायक पाटा बर्चुलाज्जेले नयाँ निर्वाचन, विपक्षी नेताहरूको रिहा, पत्रकार कार्यकर्ताहरूमाथिको दमन अन्त्य र EU सदस्यता जस्ता मागहरू सम्बोधन गर्दै एक जोरदार भाषण गरे। आफ्नो भाषणको क्रममा उनले हामी शान्तिपूर्ण विद्रोह गर्दै सरकार कब्जा गर्नेछौं भनेपछि हजारौं प्रदर्शनकारीहरू निकै हौसिए। यसका साथै उनले आफ्नो भाषणमा नेपालको घटनालाई पनि उल्लेख गर्दै नेपालको जेनजी आन्दोलन जस्तै अनियन्त्रित भीडबाट बच्न सरकारी अधिकारी तथा नेताहरूले शान्तिपूर्ण व्यवहार गर्नुपर्ने सुझाव पनि दिए। केही अन्य विपक्षी नेताहरूले यसलाई शान्तिपूर्ण पतन र शान्तिपूर्ण क्रान्तिको रूपमा व्याख्या गरे। त्यसपछि नै हजारौं प्रदर्शनकारीहरू राष्ट्रपति भवनतिर लागे। विपक्षीहरूको शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले कडाई गर्यो। यसपछि प्रदर्शन हिंसात्मक बन्दै गयो। केहीले राष्ट्रपति भवनमाथि आक्रमण गर्ने प्रयास गरेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गर्यो। तर पनि प्रदर्शनकारीहरूले राष्ट्रपति भवन परिसरको पर्खाल भत्काउन सफल भए। यसरी सो झडप निकै हिंसात्मक बन्दै गयो। सोही बेला प्रदर्शनकारीहरूले सरकार नढलेसम्म पछि नहट्न भन्दै नेपाली झण्डा फहराए। जर्जियाको एक सञ्चारकर्मीले सो दृश्य प्रसारित गरे र एक प्रदर्शनकारीको भनाइलाई उद्धृत गर्दै भने, सरकारले आफूलाई नेपाली परिदृश्यमा पुर्याएको छ। नेपालको जेनजी आन्दोलनसँग यस आन्दोलनले पनि उत्तिकै समानता राख्छ। सामाजिक सञ्जालमा प्रतिबन्ध, दमन र भ्रष्टाचार विरुद्ध उठेका आम नेपाली युवाहरूले सरकारको पतन गरायो। नेपालको युवाहरूद्वारा गरिएको सो विद्रोह सफलताको प्रतीक बन्न गयो, जसले जर्जियाली आम युवाहरूलाई प्रेरणा दियो। राजधानी टिब्लिसीका विभिन्न स्थानहरूमा हिंसात्मक झडपहरू भइरहे। प्रहरीको दमन रोकिएन। सो झडपमा परी 21 प्रहरी र 6 जना प्रदर्शनकारीहरू घाइते भए। अर्को दिन अर्थात् सन् 2025 अक्टोबर 5 तारिकको दिन ओपेरा गायक पाटा बर्चुलाज्जे सहित अन्य विद्रोही नेताहरू पनि पक्राउमा परे। सरकारले सो प्रदर्शनलाई विदेशी हस्तक्षेपको आरोप लगायो, तर पनि जर्जियाको आन्दोलन रोकिन सकेन। जर्जियाको आन्दोलनमा नेपाली झण्डा फहराएको घटनाले नेपालको जेनजी आन्दोलन सफलताको प्रतीकको रूपमा विश्वभरि स्थापित हुन सफल भयो। मेक्सिको, श्रीलंका र बंगलादेश जस्ता देशहरूमा पनि जेनजी विद्रोहहरू भए, तर नेपालको भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्धको आन्दोलन विश्व रंगमञ्चमा एक उत्कृष्ट उदाहरण बन्न गयो, जसमा भ्रष्टाचार, दमन र अन्याय विरुद्ध आम युवाहरू एकजुट भए। एक सानो देशको युवा शक्तिले कसरी विश्वव्यापी परिवर्तनको लहर सृजना गर्न सक्छ भन्ने उदाहरण जर्जियामा देखियो। यसबाट आम जर्जियाली युवाहरूले प्रेरणा लिए र देशको बिग्रदो अवस्थाप्रति सचेत भई सरकार विरुद्ध लड्न तम तयार भए। वास्तवमा जर्जियामा फहराइएको नेपाली झण्डा आम नेपाली जनताको लागि गौरवको विषय बन्न गयो, किनकि नेपाली झण्डा केवल झण्डामा मात्र सीमित रहेन। यो झण्डा न्याय र सुधारको लागि अन्तर्राष्ट्रिय प्रतीक बन्न सफल भयो। नेपाली झण्डा जर्जियाको प्रदर्शनमा देखिनु केवल संयोग मात्र थिएन, यो नेपालको सफल क्रान्तिको सम्मान र जर्जियाली युवाहरूको आशाको चिन्ह पनि थियो। सो घटनाले आम युवा पुस्तालाई विश्वव्यापी एकताको सन्देश पनि दियो। केही लेखकहरूका अनुसार नेपालको जेनजी आन्दोलन र यसले प्राप्त गरेको सफलता नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध हुने विश्वको कुनै पनि आन्दोलनको लागि प्रेरणा र प्रतीक बन्न गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।